फर्मल सर्ट प्यान्ट भनेको चाहिँ अरूले फर्मल सर्ट प्यान्ट लगाएको वा क्या बवाल दामी देखिया छ यार, मैले लगाउँदा चाहिँ किन यस्तो देखिँदैन, मिलाएर लाउन जान्नु भएन अथवा यस्तो अवस्थामा लाउनु भयो भने तपाईँहरूलाई योभन्दा नराम्रो केही पनि देखिनेवाला छैन। फर्मल सर्ट प्यान्ट लगाउने कसरी त म तपाईँहरूलाई एक दुईवटा टिप्स दिन चाहन्छु। फर्मल सर्ट प्यान्ट लगाउँदाखेरि चाहिँ तपाईँहरूको एकदम क्याची लुक्स चाहिँ कहाँबाट देखिन्छ भने हेर्नुहोस्, यो बटमको सिधा भाग तपाईँहरूको यो लगाउने चेन लगाउनुहुन्छ नि, ठ्याक्क यसको सिधा माथि भयो भने एकदमै लुक्स झकास देखिनेवाला छ। हेर्नुहोस् त, सिधा गएर यो लुक्समा तपाईँको हुनु पर्यो यो भाग फिटिङ। त्यसपछि सर्ट अलिकति ठुलो भए पनि यो भागको साइड साइडको ल्याएर यहाँ च्याप्न सक्नुहुनेछ अथवा यो सर्टलाई अलिकति बाहिर निकालेर यसरी नखुम्चेको जस्तो देखिनु बनाउन सक्नुहुनेछ। त्यसपछि यहाँनिर टक्क एउटा बटम छोडिदिनु होला। टाई लगाउन मन पर्दैन भने, टाई लगाउनुहुन्छ भने त अब तपाईँले माथिको बटम लगाएर पनि लगाउन सक्नुहुनेछ। ठिक्क यसरी हल्का खोलेर लाउँदाखेरि अलिकति लुक्स बवाल हुने गर्छ। त्यसपछि लागौँ तपाईँहरूलाई यो हातमा यो बटम छ नि, तपाईँहरूले याद गर्नुभएको छ या छैन, दुईवटा बटम राखिएको हुन्छ। यो बटम किन राखिएको हो तपाईँलाई थाहा छैन होला सायद। यो दुईवटा बटम लेफ्ट साइडमा जुन तपाईँले एसेसरिज वाच लाउनुहुन्छ नि, वाच लाउँदाखेरि चाहिँ टक्क अलिकति हल्का लुज होस् भन्ने हिसाबले यसरी छेउमा लगाउनु भयो भने एकदम क्याची लुक्स देखिन्छ। तपाईँको घडी पनि छोपिँदैन, यत्तिको फिटिङमा लाउनुहोस् र दाहिने हातमा चाहिँ तपाईँको यहाँ भित्रपट्टि छोपेर पुरै फिटिङ गरेर लाउनुहोस्। यदि तपाईँहरू यो बाउलालाई बटम लगाएर यसरी फुल बनाएर लाउन चाहनुहुन्छ भने, होइन मलाई चाहिँ यो बाउला भन्दा पनि हाफ गरेर यसरी गर्मीमा अलि एक्स्ट्रा युनिक डिजाइन पनि देखिन्छ भन्दाखेरि यसरी ट्याक्क 3 फोल्ड गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले 3 फोल्ड यसरी गर्नुभएपछि सर्ट एकदम फिटिङ अवस्थामा बस्छ। हेर्नुहोस् त, यस्तो झकास आनन्दले तपाईँको यताको ब्रासलेटहरू छ भने पनि देखियो, यताको घडीहरू पनि ट्याक्क देखिन सक्नुहुनेछ। अब यत्तिको लगाएपछि अब प्यान्ट पनि तपाईँहरूले एकदम विचार गर्नुपर्ने, टक्क जुत्तासँग म्याचिङ मिल्ने खालको अलिकति युनिक कलर लाउनु होला। यसरी ठिक्क फिटिङ चुज, तपाईँहरूलाई चुज लाउन मनपर्छ भने होइन, ब्यागी लाउन मनपर्छ भने यो तरिकाले लगाउन सक्नुहुनेछ। अब त्यसपछि सितिमिति जो कोहीलाई पनि यो सर्ट प्यान्ट सुहाउँदैन, यो किन सुहाउँदैन भन्दाखेरि तपाईँहरूले यो तल पनि लाइट कलरको प्यान्ट लाउनु भएको छ अनि माथि पनि लाइट कलरकै सर्ट लाउनु भयो भने त्यस्तो अवस्थामा अलिकति गोरो फेस हुने साथीभाइहरूलाई सुहाइहाल्दैन। तपाईँ अलिकति दारीहरू छ, गोरो फेस छ भने माथि तपाईँले लाइट कलरको सर्ट लगाउनु भयो भने तल तपाईँले डार्क कलरको प्यान्ट लगाउन सक्नुहुनेछ। त्यो अवस्थामा तपाईँको लुक्स क्याची आउने गर्नेछ। अब होइन माथि म डार्क कलरको सर्ट लगाउँछु भन्नुहुन्छ भने तपाईँले सेम एउटै लुक्स एउटै कलर लाउनुहुन्छ भने त त्यो त उत्तम नै भइहाल्छ, ठिकै हुन्छ। होइन कलर तपाईँको लाइट लाइट डार्क डार्क भयो भने त्यो अवस्थामा अलिकति नसुहाएको फिल आइ नै हाल्छ। अब यो कलरको भागहरू यताको भागहरू तपाईँहरूले टक्क हेर्दाखेरि पनि टक्क मिलाएर पछाडि फिटिङहरूदेखि यस्तो कुराहरू नर्मल्ली ध्यान दिनुहोला। यो थियो तपाईँहरूको लागि फर्मल सर्ट प्यान्ट लगाउँदाखेरिको अलिकति राम्रो लुक्स कसरी आउँछ, कसरी सुहाउँदिलो बनाउन सकिन्छ भन्ने यो टिप्स थियो। धन्यवाद।